सबैभन्दा पहिला त तपाईँको आन्दोलन भनेको हामीले बाँच्न पाउनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरू पनि अन्य नागरिक सरह चाहिँ बाँच्न पाउनुपर्छ, हरेक क्रियाकलापमा सहभागी हुन पाउनुपर्छ। त्यसका लागि आवश्यक पर्ने क्रिया जति पनि अब सेवा सुविधाहरू छन् ती राज्यले उपलब्ध गराउँछु भनेर ऐनमा, संविधानमा र अन्तर्राष्ट्रिय महासन्धिदेखि लिएर नियमावलीमा समेत उल्लेख गरिसकेको छ। ती कुराहरू कार्यान्वयनमा आउनु पर्यो, तब मात्र अपाङ्गता भएका व्यक्तिहरूले ती सेवा सुविधाहरू पायो भने मात्र उनीहरूले एउटा स्वावलम्बी जीवन चाहिँ बिताउन सक्छ। त्यो कारणले गर्दाखेरि ती पाउनु पर्यो भनेर मैले विगत 3.5-4 वर्ष अगाडिदेखि आफ्नो स्थानीय तहबाट सुरु गरेको हो। तपाईँको स्थानीय तहमा पनि पटक पटक म धरनामा बसेँ। अब त्यहाँ लगेर पनि ऐन, नियमावली अनि अन्तर्राष्ट्रिय लेभलमा भएका महासन्धिहरू चाहिँ यस्तो छ भनेर स्थानीय सरकारको अगाडि मैले देखाएँ। अब स्थानीय सरकारले सुरुमा चाहिँ तपाईँको ठिकै छ, हामी यसलाई के सक्छौँ, कार्यविधि बनाएर अगाडि बढ्छौँ भन्ने शब्दहरू बोल्नुभयो। तर अन्तिम समयमा म चौथो पटक धरनामा बसिसकेपछि उहाँले के भन्नुभयो त भन्दा नियमावलीमा एउटा आर्थिक पाटोको कुराहरू जोडिएको छ, त्यसमा यो पाटो चाहिँ सङ्घीय सरकारले व्यवस्थापन गर्नेछ भन्ने कुरालाई मात्रै समातेर एउटा सिफारिससहित मलाई मन्त्रालयमा चाहिँ वहीँ गएर माग भन्ने एउटा सिफारिस बनाएर त्यसपछि पठाउनु भयो। त्यसको पदार्थ मलाई दिनुभयो मन्त्रालयमा पठाएको चाहिँ सिफारिसको। अनि त्यो केही समय बितेपछि मैले अब के भयो त भनेर मन्त्रालयमा गएको 2080 को कार्तिक 19 गते मन्त्री र सचिवज्यू, तत्कालीन त्यो बेलामा आउनुभएको मन्त्री र सचिवज्यूको अगाडि यसरी चाहिँ अब स्थानीय तहले सिफारिस गरेर पठाएको थियो, त्यो कहाँ पुगेको छ, मैले कहिले पाउने ती सेवा सुविधाहरू र हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूले यो ऐनमा नियमावलीमा भएका सेवा सुविधा चाहिँ कहिले उपभोग गर्न पाउने भनेर कुरा गरेर ऐनमा भएका कुराहरू, त्यसको क्लिप पनि छ मसँग, ऐनमा भएका कुराहरू तपाईँले माग गरेपछि नपाउने भन्ने त कुरै भएन, हामी केही समयमा तपाईँलाई 1-2 महिनाभित्र तपाईँले पाउने अवस्थामा पुर्याउँछौँ भनेर भन्नुभयो। म त्यो कुरालाई विश्वास गरेर पुनः म आफ्नो मेरो घर तनहुँ घर फर्केँ। मैले हेरेँ तपाईँको फागुनको महिनासम्म पनि ती कुराहरूमा कुनै पनि किसिमको चाहिँ प्रतिक्रिया मन्त्रालयबाट नआइसकेपछि अब मैले केन्द्रीय सरकारकै दैलोमा गएर अब आन्दोलन गर्ने चाहिँ वातावरण सिर्जना भयो भन्ने चाहिँ मलाई आफूलाई लाग्यो। र यहाँ आफूले चिनी जानेका सङ्घ संस्थाका साथीहरू, अब अपाङ्गता क्षेत्रका साथीहरू सबैलाई चाहिँ ल म यसरी आउँदैछु, तपाईँहरूले साथ दिनुपर्छ भन्ने कुरा मैले महासङ्घदेखि लिएर अन्य सङ्घ संस्थादेखि लिएर सम्पूर्ण साथीहरूलाई, आफूले चिनी जति साथीहरूलाई आह्वान पनि गरेँ। सामाजिक सञ्जाल फेसबुक मार्फत पनि मैले आह्वान गर्दै म चैतको 3 गते म आफ्नो घरबाट कि अपाङ्गता भएका व्यक्तिहरूले पाउने अधिकार कार्यान्वयन गरेर मात्रै त्यो एउटा आफ्नो अधिकार लिएर फर्कन्छु कि त म आफ्नो जीवनलाई अब सङ्घीय सरकारकै दैलोतिर अन्त्य गर्छु भनेर 3 गते चैतको 3 गते गएको चैतको 3 गते म घरबाट निस्केर हिँडेँ। यहाँ आएपछि अनि मैले ल म यस्तो किसिमको आन्दोलन गर्न आएको, अब नीति कार्यान्वयन हुन्छ भनेर पनि कार्यान्वयन नभएको अवस्था भयो भनेर सम्बन्धित मन्त्रालयमा, गृह मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्रीकै कार्यालय अनि तपाईँको हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा एउटा ध्यानाकर्षण पत्र बुझाएर चैतको 6 गतेबाट सुरुको चरणमा आन्दोलनमा बस्यौँ। त्यति बेला हामी चाहिँ दिनभरि आन्दोलन गर्ने र बेलुका एउटा अब कुनै ठाउँमा गएर बास बस्ने गरेर आन्दोलन गर्दै थियौँ। 9 दिन बितिसकेपछि सम्बन्धित मन्त्रालय, महिला बालबालिका मन्त्रालयबाट चाहिँ ल सम्झौता गरौँ एउटा, होइन, सम्झौता गरेर यो आन्दोलनलाई स्थगित गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको एउटा अनुरोध भएपछि हामी सम्बन्धित साथीहरूसहित मन्त्रालयमा आयौँ र मन्त्रालयसँग एउटा बसेर एउटा समझदारी भयो। यो वर्षभित्रै तुरुन्तै वैशाखको 1 गतेभित्रै अगाडि बढाउने गरी 11 जना व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी सेवा सुचारू गर्ने र यो सहायक सामग्रीहरू चाहिँ हामीले हरेक प्रदेशबाट चाहिँ उनीहरूले माग गर्ने बित्तिकै केही समयभित्र उपलब्ध गराउने र सामुदायिक सहायता सेवा पनि स्थानीय तह मार्फत उपलब्ध गराउने चाहिँ कुराहरूसहित व्यक्तिगत सहयोगी सेवा चाहिँ 11 जनालाई वैशाख 1 गतेबाट लागू हुने भन्ने चाहिँ एउटा कागजसहित हामीले त्यो सम्झौता गऱ्यौँ र हामी बाहिर बस्यौँ। त्यसपछि सडकमा उत्रेनौँ र त्यो जुन 1 गते लागू गर्ने भन्ने सम्झौता थियो कार्यान्वयन नभइसकेपछि हामी मन्त्रालयमा किन भएन किन भएन भन्नलाई चाहिँ पटक पटक पुग्यौँ र हुँदैछ, केही समय पर्खनुहोस् भन्ने चाहिँ मन्त्रालयको धारणा आयो र कुर्यौँ पनि। हामीले 17 गतेसम्म हामी मन्त्रालयमा वैशाखको 17 गतेसम्म कुर्दै गयौँ र वैशाखको 17 गतेसम्म पनि उहाँहरूले त्यसलाई अगाडि नल्याएपछि पुनः 18 गतेबाट चाहिँ अनिश्चितकालीन चाहिँ अनसनकै रूपमा चाहिँ हामीले फेरि धरना सुरु गऱ्यौँ शान्ति बाटिकामा। र त्यो धरना निरन्तर रूपमा तपाईँको 39 दिनसम्म दिनरात 24 घन्टा हामी त्यहीँ बास बसेर राति पनि त्यहीँ सुत्थ्यौँ, दिनभरि पनि त्यहीँ बस्ने गरेर निरन्तर अगाडि बढायौँ र 39औँ दिन पश्चात चाहिँ फेरि एउटा सहमति भयो, हामी 45 दिनभित्र कार्यविधि तयार गर्छौँ र त्यो कार्यविधि तयार भइसकेपछि तपाईँहरूलाई हामी चाहिँ कार्यविधि कार्यान्वयन गरेर यहाँबाट निकाल्छौँ भन्ने खालको कुरा भइरहेर हामीलाई उहाँहरूले घरमा जानुहोस् अथवा बाहिर सडक छोडिदिनुहोस् भन्नुभएको थियो। हाम्रो जाने ठाउँ छैन र म घरबाट निस्किँदैमा कि सेवा सुविधा कि जीवनको अन्त्य भनेर निस्केको, म घर फर्केर जान्न भनेर मैले उहाँहरूसँग कुरा राखेँ। त्यो भइसकेपछि त्यसो भने तपाईँहरूलाई बस्ने व्यवस्था चाहिँ हामी आफै गर्छौँ भनेर मन्त्रालयले खगेन्द्र नवजीवन केन्द्रमा लगेर राख्ने व्यवस्था गर्नुभयो। अब हामीले 45 दिनमा कार्यविधि सकिन्छ भने ठिकै छ, यो अन्तर्राष्ट्रिय महासन्धि विपरीतकै कुरा भए तापनि अब राज्यलाई काम गर्न सजिलो हुन्छ भने किन त्यो कुरामा विरोध जनाउने त हुन्छ भनेर हामी त्यो जहाँ त्यहाँ लगेर राख्न नमिल्ने ठाउँ हो, राज्यले लगेर राख्न मिल्दैन होइन, त्यस्तो ठाउँमा गएर पनि बस्न हामीले स्वीकार्यौँ। र त्यहाँ बसिरहँदाखेरिमा उहाँहरूले 3 महिनाको लागि भनेर त्यो संस्थासँग एग्रिमेन्ट गर्नुभएको रहेछ। त्यो 3 महिना बित्यो, 45 दिनमा त उहाँहरूले अब गर्दै गर्नु भएन, 3 महिना बित्यो, फेरि प्लस चाहिँ हामी गर्दैछौँ भनेर अर्को 3 महिना थप्नुभयो। र अहिले तपाईँको कार्यविधि बनाएर चाहिँ त्यो मस्यौदा भ्याइयो भनेर मन्त्रीज्यूको टेबलमा पुगेर हिजो मात्रै मन्त्रीज्यूले यसलाई अगाडि बढाउने भनेर त्यो लगाउनु भएको छ अरे भन्ने चाहिँ सुनेको, त्यो आँखाले चाहिँ अब देखेको। यो आन्दोलनलाई तपाईँले नेतृत्व गर्नुपर्छ, महासङ्घले नेतृत्व गर्नुपर्छ, यो महासङ्घको दायित्व हो, महासङ्घ अभिभावक बन्नुपर्छ हरेक अपाङ्गता भएका व्यक्तिलाई भनेर उहाँसँग मैले आग्रह पनि गरेँ सुरुमै आउँदा। त्यसको पनि मसँग क्लिप छ। मैले तपाईँहरूले चाहिँ नेतृत्व गर्नुहोस् भन्दाखेरिमा तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भन्ने तरिकाबाट जानुभयो। त्यो बेला उहाँले नेतृत्व मै गर्छु, हामीले गर्नुपर्छ भन्ने लिनुभएन। तर यो उहाँहरूको कमजोरी हो, किनकि सङ्घ संस्थाहरू अपाङ्गताको हितमा काम गर्छु भनेर खोलिसकेपछि आफ्नो स्वार्थको पछि लाग्ने अथवा कुन सजिलो कुन असजिलो भन्नेतिर सोच्ने होइन कि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिने आधारभूत आवश्यकताहरू के हुन्छ, पहिलो चरणमा ती आधारभूत आवश्यकताहरू पुरा गर्नतिर लाग्नुपर्छ। त्यसपछि पनि त्यसले नपुगेका चिजहरूलाई कसरी हामीले राज्यसँग लिने त भन्ने कुरामा चाहिँ काम गर्नुपर्ने हो। तर त्यो महासङ्घबाट पनि नभएको कुराहरू मैले पनि अनुभूति गरेको, सम्पूर्ण साथीहरूले अनुभूति गर्नुभएको छ र अहिले स्वयं तपाईँले सुनिहाल्नुभयो, मान्यज्यूहरूलाई पनि त्यसको अनुभूति भएको रहेछ भन्ने हामीले थाहा पाइहाल्यौँ।
जस्तो हजुरलाई अब के लाग्छ, तपाईँले गरिरहनु भएको, तपाईँ सँगसँगै भएको अभियन्ताहरूको जुन आन्दोलन थियो त्यो आन्दोलनको उपलब्धि अब चाहिँ हुन लागेको हो भन्ने तपाईँ आशावादी हुनुहुन्छ?
थोरै थोरै तपाईँको अगाडि बढ्न खोजेको हो भन्ने, यसले पाइला सरेको भन्ने चाहिँ छ होइन। पूर्ण रूपमा यो चाहिँ तपाईँको सफल बन्नको लागि एक त सम्पूर्ण साथीहरूको, सम्पूर्ण सङ्घ संस्थाहरूको एकमत त हुनैपर्छ। र यो तपाईँको अलिकति के छ त भन्दा मैले पहिला बाँच्न पाउनुपर्छ, त्यसपछि अन्य सेवा सुविधाहरूको लागि लड्ने हो भन्छु नि। अपाङ्गता भएका व्यक्तिहरू पनि यहाँ कुरा निस्किँदा तपाईँले थाहा पाइहाल्नु, 6.5 लाख अपाङ्गता भएका व्यक्ति चान्चुन छन् र 6.5 लाख नै बाँच्नैको लागि सङ्घर्ष गर्नुपर्ने अवस्थाका छैनन् नि त। हो, त्यो बाँच्नैको लागि सङ्घर्ष गर्नुपर्ने मर्नु बाँच्नु अवस्थामा चाहिँ कोठाभित्र थुनिएका व्यक्तिहरू त स्वयं ऊ बाहिर फिल्डमा निस्केर त आफ्नो अधिकार खोज्न सक्दैन, उसले आफ्नो अधिकार माग्न चाहिँ सडकमा निस्किन सक्दैन, मन्त्रालय जान सक्दैन, स्थानीय तह जान सक्दैन, उनीहरूको लागि को बोलिदिने त होइन? त्यो परिस्थिति छ, त्यसको लागि बोलिदिनु पर्ने अवस्था छ र उनीहरू माग्न नसक्नेको लागि त अर्कोले बोल्नुपर्ने हुन्छ। ती व्यक्तिको सेवा सुविधा मागिदिनको लागि केही साथीहरू, केही त्यस्ता व्यक्तिहरू नबोलेको अवस्था र त्यस्तै व्यक्तिहरूले चाहिँ सम्बन्धित मन्त्रालयलाई समेत गएर एउटा अहिले कुरा सुनिहाल्नुभयो, ठुलो रकम लाग्छ, कहाँ गर्न सकिन्छ भन्ने चाहिँ एउटा अफवाह चाहिँ फैलाइदिएको अवस्था छ। त्यसले गर्दाखेरि अप्ठ्यारो परेको, नत्र वास्तविकता सबैले बोलिदिने हो भने त्यस्तो अप्ठ्यारो आइपर्दैन। विकल्प भनेको यहाँ अरू विकल्प भनेको हामीले बोलेर जब आन्दोलनमा गएर एउटा कमिटमेन्ट भएको कुरालाई पनि लागू गर्न सरकार अगाडि बढ्दैन भने उनीहरूलाई फेरि कुरा मात्रै सुनाएर विकल्प निस्किन्छ भन्ने छैन। अब नयाँ विकल्प त्यसको भनेको हामी पुनः सडकमा निस्किने र हामीले जहिलेसम्म कार्यान्वयन हुँदैन तबसम्म आन्दोलनमै रहने, अथवा आन्दोलनमा रहिरहँदाखेरि हाम्रो ज्यान जान्छ भने पनि त्यो ज्यान फ्याँक्न चाहिँ तयार हुनुपर्छ, त्यही हो।